म मनोज शर्मा तापागाई। अघि सरले चाहिँ त्यो देशकै उत्कृष्ट प्रशिक्षक भनेर अलि धेरै नै भनिदिनु भयो जस्तो लाग्यो। त्यही पनि चाहिँ अब म तपाईँको चाहिँ यो जीकेको सहजीकरणको लागि है तपाईँहरूको सामु चाहिँ आइसकेको छु। र अब आज हामी धेरै कुरा भन्ने कुराहरू चाहिँ सरले भनिसक्नुभयो होइन। यो जीकेका कुराहरू, यो जीकेमा चाहिँ स्पेसल्ली यो जीकेको पार्टमा ओरिएन्टेसन क्लास छ। यो ओरिएन्टेसन क्लासमा हामी धेरै गफ गर्दैनौँ। स्पेसल्ली चाहिँ तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ भने यसमा हामी कुन कुन टपिक्सहरू पढ्छौँ होइन, के के पढ्न पर्दो रहेछ जीकेमा, किनभने यो सङ्गठित संस्थाको यो अहिले पछिल्लो समयमा प्री टेस्ट जस्तो त्यो परीक्षा पास गरिसकेपछि बल्ल अनि मेन मूल परीक्षामा चाहिँ जान पर्ने भएको हुनाले यो तपाईँको इक्जामको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो है। र अर्को कुरा के हो त भन्दाखेरि यसमा अब यो ओरिएन्टेसनमा चाहिँ के छ त भन्दाखेरि सिलेबसका कुराहरू चाहिँ पहिला हामी यसमा हेरौँ है। सिलेबसका कुराहरू चाहिँ हेरौँ। अनि यसमा यो जस्तै यो आज ओरिएन्टेसन भनेको चौथोदेखि सातौँ लेभलसम्म एउटै छ र सातौँ लेभलमा तपाईँको छैटौँ र सातौँ लेभलको सिलेबस एउटै छ र चौथो र पाँचौँको सिलेबस एउटै छ। हुन त के कुरा बुझ्नु भने तपाईँले चाहिँ एउटा कुरा दिमागबाट के हटाइदिनु भने चाहे खरदार नासु अफिसर पढ्नु, चाहे तपाईँले सङ्गठित संस्थाको चौथो पाँचौँ छैटौँ सातौँ जेसुकै लेभलको पढ्नु, चाहे तपाईँले यतापट्टि निभावी महावी पढ्नु, कोर्स एउटै हो। कुरा बुझ्नुभयो नि। नेपालको इतिहासमा राणा शासनमा कतिजना प्रधानमन्त्री थिए भन्ने कुरा शिक्षक सेवामा पढ्दा एउटा हुने, सङ्गठित संस्था पढ्दा अर्को हुने, अनि अर्को चाहिँ त्यो के अरे पिएससी पढ्दा टिएससी पढ्दा अर्को हुने, पिएससी पढ्दा अर्को हुने भन्ने होइन। त्यही भएर सबैमा एउटै हो। तर त्यसलाई पढ्ने बेलामा कसरी पढ्ने, मेरो लेभल के हो, आखिर पढ्न त सबैले पढ्छ नि त। जस्तै अब सामान्य कुरामा र हाई लेभलमा पढ्दा कसरी पढ्ने भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ। र क्वेसनहरू के हुन्छ भने फर्स्ट लेभलको जिरो लेभलमा सबैले समान तरिकाले पढ्ने हो र समान लेभलले पढिसकेपछि एउटा लेभल पार गरिसकेपछि अनि फेरि अरू एक्स्ट्रा कुरा पढ्ने बेलामा चाहिँ जस्तै के हुन्छ त भन्दा चौथो र पाँचौँ लेभलको कोर्स एकपटक सकिसकेपछि छैटौँ र सातौँ लेभलको पढ्दाखेरि के गर्नुपर्छ, त्योभन्दा अलि एक्स्ट्रा कुराहरू पनि के गर्नुपर्छ भन्दाखेरि पढ्नुपर्छ है, अलि एक्स्ट्रा कुराहरू पढ्नुपर्छ। त्यसले गर्दाखेरि के गर्छ त भन्दा तपाईँहरूलाई थप सहजीकरण गर्छ। र कहिलेकाहीँ के हुन्छ, चौथो लेभलमा आएको क्वेसनभन्दा सातौँ लेभलमा आएको क्वेसन सजिलो बनिदिन्छ क्या। त्यही भएर हाम्रो भरम के छ भने यसमा यो इम्पोर्टेन्ट त्यसमा त्यो इम्पोर्टेन्ट भन्ने हुँदैन र जीकेमा अल इम्पोर्टेन्ट हुन्छ र जीके सबै पढेर साध्य पनि हुँदैन। र त्यो कोही 100मा 100 एक्सपर्ट छु भन्यो भने त्यसले चाहिँ तपाईँलाई ढाँटो भन्ने बुझ्नु होला। जीकेमा 100मा 100 एक्सपर्ट कोही पनि हुँदैन है। र अब यसमा तपाईँले चाहिँ पढ्ने स्टाइलमा पहिला सिलेबसका कुरा गर्छु, अनि पछि मैले आज यो सिलेबसमा यो यो पढ्नुपर्छ है भनेर तपाईँलाई एउटा ब्रेन वास गरिसकेपछि पछाडि चाहिँ यो तरिकाले पढ्ने, जीके यो तरिकाले पढ्ने भन्ने कुरा चाहिँ म एक दुईवटा केही नमुना कुरा देखाउँछु र हाम्रो क्लास चाहिँ अनि कन्टिन्यू जाँदाखेरि धेरै कुरा त हामी क्लासमा गरिहाल्छौँ। र यसमा के छ त भन्दाखेरि यो जस्तै यो भूगोल भन्ने छ एउटा है, भूगोल भन्ने छ तपाईँको। अब यसमा भूगोलमा के छ त भन्दाखेरि जान्नुपर्ने कुराहरू है, भूगोलमा मेन कुरा भूगोलको विश्वको भूगोल र नेपालको भूगोल भन्ने बुझ्नु होला। भूगोलमा यी तिनवटा कुरा भए पनि यो भूगोल, वातावरण र जनसङ्ख्याबाट चौथो र पाँचौँ लेभललाई चाहिँ 50वटा प्रश्न सोध्छ। 50वटा प्रश्नमा चाहिँ एउटा क्वेसन 2 मार्क्सको हुन्छ, त्यही भएर 100 मार्क्सको यो जीकेकोमा चाहिँ धेरै हिस्सा यसले ओगेट्छ। आखिर यो यतापट्टि म्याथको कुराहरू पनि थोरै छ, नत्र धेरै जसो जीकेकै कुराहरू हो यहाँ है। अहिले यहाँ देखाउँछु म। अनि यो विश्वको भूगोल भन्ने हुन्छ। विश्वको भूगोलमा हेर्नु त तपाईँले के के पढ्नुपर्छ भन्दा जस्तै महादेश पढ्नु पर्यो, महासागर पढ्नु पर्यो, अक्षांश, देशान्तर, पर्वत श्रृङ्खला, नदी, ताल पढ्नु पर्यो। यो सिलेबस छ नि यति कुराहरू, यो तपाईँको के हो भने छैटौँ लेभल पढे नि यही हो, सातौँ लेभल पढे नि यही हो, खरदारमा पढे पनि यही हो, नायक सुब्बा पढे पनि यही हो, शाखा अधिकृत पढे पनि यही हो, यतापट्टि टिएससीलाई पढे पनि, आधारभूत तह माध्यमिक तह पढे पनि यी कुराहरू चाहिँ तपाईँले जान्नुपर्छ।
यो सिलेबस भनेको सबैको कमन कुरा हो। तैपनि अहिले सङ्गठित संस्थानको यो कुरा मैले तपाईँलाई यति देखेँ। यो नेपालको भूगोलमा चाहिँ अर्को कुरा जस्तै भौगोलिक अवस्था भनेको हिमाल पहाड तराईका कुराहरू होइन, भौगोलिक अवस्था, धरातलीय स्वरूपहरू, भौगोलिक स्वरूपहरू कस्तो छ, प्राकृतिक स्रोत साधन हावापानी, जल सम्पदा, वन सम्पदा, माटो, खनिज पदार्थ भन्ने कुराहरू प्राकृतिक स्रोत साधनहरूमा पर्छ। र हाम्रो जनजीवन कस्तो छ भन्ने कुरामा चाहिँ थोरै यसको सामाजिक सांस्कृतिक विविधता, सहिष्णुताका कुराहरू चाहिँ के गर्नुपर्छ भन्दा यो भूगोलमा पढ्नुपर्छ। र अर्को कुरा तपाईँले यतापट्टि अन्ततिर देखिने टपिक छ दिगो विकास भन्छ क्या हो। यो दिगो विकास भन्ने टपिक्सलाई यहीँ राखिदिएको छ। दिगो विकास भन्ने टपिक्सलाई यसमा वातावरण र जनसङ्ख्या भनेको छ। वातावरणमा हेर्नु त यो पर्यावरण भनेको वातावरण भयो, अर्को भनेको यो बायोडाइभर्सिटीका कुरा भयो, सस्टेनेबल डेभलपमेन्टका कुरा भयो, अनि अर्को भनेको चाहिँ यो क्लाइमेट चेन्जका कुरा भयो होइन। अर्को यो वातावरण व्यवस्थापन कुरा, यो भनेको इन्भाइरोमेन्ट म्यानेजमेन्टका कुरा, पपुलेसनका कुरा, सहरीकरणका कुरा, बसोबासका कुराहरू, यो सबै कुराहरू तपाईँले उतापट्टि शिक्षक सेवातिर अथवा चाहिँ यो लोकसेवातिर तपाईँले पढ्नुहुन्छ भने यो दिगो विकास भन्ने टपिक्स, वातावरण दिगो विकास भन्ने टपिक छुट्टै छ, त्यहाँ छ। तर यसमा चाहिँ एकै ठाउँमा ल्याएर यसमा तपाईँलाई 5वटा प्रश्न यसमा सोध्ने भनेर भन्यो। हेर्नु है, यो टपिक्स दिगो विकास र नेपालको भूगोल र विश्वको भूगोल हो अन्ततिरको भनेर बुझ्नु होला यसरी है। र अर्को कुरा यसमा के छ त भन्दा अर्को इतिहासमा हेर्नु त, इतिहासमा विश्वको इतिहास र नेपालको इतिहास हो। र यो विश्वको इतिहास र नेपालको इतिहास भनेको दुईटा कुरा छ। र यो विश्वको इतिहासमा ऐतिहासिक घटनाक्रम सम्बन्धी सामान्य जानकारी भन्छ। ऐतिहासिक घटनाक्रम भन्दा बित्तिकै तपाईँले के के जान्नुपर्छ भने जस्तै भारतीय स्वतन्त्र सङ्ग्राम पढ्नु पर्यो, रुसी राज्य क्रान्ति पढ्नु पर्यो, प्रथम विश्वयुद्ध पढ्नु पर्यो, द्वितीय विश्वयुद्ध पढ्नु पर्यो, अनि फ्रान्सेली राज्य क्रान्ति पढ्नु पर्यो, अमेरिकी स्वतन्त्र सङ्ग्राम पढ्नु पर्यो, म्याग्ना कार्टा पढ्नु पर्यो, पुनर्जागरण काल पढ्नु पर्यो, विभिन्न सभ्यताहरू पढ्नु पर्यो। यी कुरा भनेको ऐतिहासिक घटनाक्रम भनेको अहिले मैले भनेका कुरा हो। तपाईँले यहाँ सिलेबसमा राखिदिएन, तर यी कुरा सामान्य कुरा हेर है भनेर भन्यो। हेर्नु है, त्यो कुरा भन्ने बेलामा चाहिँ सामान्य ज्ञान भन्छ। हेर्नु, भन्ने बेलामा सामान्य ज्ञान भन्छ, तर यो कोर्स हेर्दाखेरि तपाईँले सुरुमा कोर्स भनिसक्दाखेरि म त सक्दिनँ क्या भनेर चाहिँ लगभग लगभग तपाईँहरू एउटा फाइनल चरण पनि जान सक्नुहुन्छ। त्यसरी नआत्तिनु है, पढ्दै गएपछि सजिलो हुन्छ। र यो जीके आजको भोलि हुने कुरा पनि होइन, क्रमशः हुने कुरा, पढ्दै जाँदाखेरि अभियसली भइहाल्छ। यसमा कुनै पनि तपाईँले चाहिँ टेन्सन नलिनु होला है। र अर्को कुरा यसमा के छ त भने यो इतिहास र संस्कृति भनेको यो नेपालको इतिहास भयो, यो विश्वको इतिहास भयो। अर्को यो धर्म संस्कृति भन्ने टपिक हो कि यो धर्म संस्कृति भनेको विभिन्न जाति, भाषा, धर्म, साहित्य, कला, संस्कृति, विभूषण भन्ने हुन्छ क्या हो। यति कुरा पढ्दाखेरि तपाईँको के हुन्छ भने यहाँ नेपालको सामाजिक पक्षहरू भनेर भन्छ नि, हो यो कुरा हेर्नु त अहिले मैले भनेका कुराहरू धर्म, संस्कृति, जाति, यो भाषा, अनि अर्को खेलकुद, कला, साहित्य, विभूषण भन्ने पनि अझ यहाँ छुटेछ, विभूषण तलतिर होला, नभए चाहिँ यसमा के छ त भन्दाखेरि यी कुराहरू यो तपाईँले पढ्न पर्ने हुन्छ एउटा कुरा है, यी कुराहरू जान्न पर्ने हुन्छ। अर्को कुरा जस्तै यो आर्थिकका कुराहरू, आर्थिक पढ्ने बेलामा यसको डिटेल अहिले म एकछिनमा भन्छु, सिलेबस यो हुन्छ भन्ने तरिकाले मैले कुरा गरेको। आर्थिकमा तपाईँले के पढ्नु पर्यो भन्दाखेरि यो आर्थिक विकासका परिसूचकहरू भन्ने हुन्छ है, आर्थिक विकासका परिसूचकहरू भन्ने हुन्छ। यो भनेको जस्तै हाम्रो अहिलेको आर्थिक वृद्धिका कुराहरू कति छ, अनि अहिले भनेको कुल ग्रास्त उत्पादन भनेको जिडिपी हाम्रो कति छ, अनि जिएनपी भनेको राष्ट्रिय आय कति छ, प्रति व्यक्ति आय पर क्यापिटा इन्कमको बारेमा के कुरा हो हैन, अनि अहिले हाम्रो चालु खाता भनेको चाहिँ भुक्तानी सन्तुलन ब्यालेन्स पेमेन्ट हाम्रो चाहिँ कस्तो छ, वैदेशिक यो भनेको मुद्रा सञ्चितको अवस्था हाम्रो देशमा कस्तो छ, कसरी व्यापार घाटा भएको छ, व्यापार घाटाको अवस्था कन्डिसन कस्तो छ लगायतका सम्पूर्ण कुराहरू, शोधनान्तरको स्थिति कस्तो छ, रेमिटेन्सको स्थिति कस्तो छ, वैदेशिक लगानी कस्तो छ, वैदेशिक सहयोग हैन, वैदेशिक सहायता, ऋण अनुदानको हिस्सा कस्तो छ, सबै कुरा पढ भन्छ। हेर्नु त यो भनेको के हो त भन्दा अर्थतन्त्रको बारेमा सबै कुरा जान भनेको यसले, अरू केही होइन। हेर यो कुराहरू आज मैले तपाईँलाई यो कुराहरू यो माथिको छ नि यो 3.1, अब यो त अर्को वर्षको पढ्नुपर्छ तपाईँले, यो वर्षको पढ्ने होइन। र तपाईँले अहिले इक्जाम दिन लाग्नु भएको छ भने, अहिले कसै साथीहरूले यो फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ भने यो सम्बन्धी डेटाहरू चाहिँ यो अहिले तपाईँले चाहिँ हेर्नु है, यो डेटाहरू 2000 है। 2081-82 को आर्थिक सर्वेक्षणको कुराहरू पढ्नुपर्छ। यो हरेक वर्ष आर्थिक सर्वेक्षण अर्थ मन्त्रालयले निकाल्छ र यो अहिलेको हामीले पढ्ने भनेको आर्थिक सर्वेक्षण 2081-82 को डेटा हो र बजेटको भनेको चाहिँ 2082-83 को डेटा पढ्नुपर्छ है। बजेटको 2082-83 को पढ्नुपर्छ। र यो कहिलेसम्म हुन्छ त भन्दाखेरि यो डेटा कहिलेसम्मको हुन्छ भने यो 2083 असार मसान्तसम्मको हो क्या, असार मसान्तसम्मको लक्ष्य हो है। मसान्तर, असार मसान्तरसम्मको लक्ष्य हो यो। यो कुरा पढ्नुपर्छ। यो आर्थिक सर्वेक्षण एक वर्ष अगाडिको हुन्छ। यी सबै डेटाहरू चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि योबाट पढ्ने हो। र यी कसरी पढ्ने के गर्ने कुरा चाहिँ सिलेबस यो छ भन्न मात्रै खोजेको, अहिले कसरी पढ्ने भन्ने कुरा म एकछिनमा भन्छु। र यो सम्बन्धी सटिक कुराहरू आज मैले बेलुका यो फेसबुक पेज मेरो मनोज शर्मा भन्ने छ है, मनोज शर्मा भन्ने फेसबुकमा आज यो अघि माथि भने नि मैले हो, यो कुरा चाहिँ अहिलेसम्मको अपडेट चाहिँ आज राखिदिन्छु, यसलाई एकपटक हेर्नु होला है। यो कुरा योसँग सम्बन्धित सबै डाटाहरू चाहिँ अहिलेको कन्डिसनको डेटा चाहिँ यो वर्षको अहिले राखिदिन्छु आज बेलुका, यो हेर्नुहोला। र अर्को वर्ष तपाईँले चाहिँ अब 83 को सङ्गठित संस्थाको तयारी गर्दाखेरि के हुन्छ भने कुन कुन कुरा भयो भने त त्यसैलाई चेन्ज गर्ने। यो भनेको अर्थ मन्त्रालयले जेठ 14 या 15 गतेतिर के गर्छ भन्दाखेरि यसलाई निकाल्छ, त्यो पछि पढ्ने हो है, अहिलेको डेटा पढ्ने होइन। यो अहिलेको लागि चाहिँ कुन कुन कुरा पढ्न पर्दो रहेछ भन्ने कुरा यसमा हेर्नु होला, मैले यसमा राखिदिन्छु आज, त्यो कुरा चाहिँ हेर्ने। र अर्को कुरा यो अर्थतन्त्रका परिसूचकहरूको बारेमा जानिसकेपछि यो आर्थिक विकासका पक्ष भन्छ के, यो आर्थिक विकासका पक्ष भनेर भन्छ। यो आर्थिक विकासको पक्ष भनेको के हो त भन्दा यिनै माथिका सूचकहरू छन् नि, यिनै माथिका सूचकहरू के के राम्रो गर्यो भने यिनलाई चाहिँ इफेक्ट गर्छ त, सकारात्मक प्रभाव पार्ने, नकारात्मक प्रभाव पार्ने, यसका चाहिँ यो पक्षहरू के के हुन् भन्नेलाई नै आर्थिक विकासको पक्ष भन्छ क्या। जस्तै वैदेशिक सहयोग, वैदेशिक सहायता, वैदेशिक लगानीका कुराहरू, इकोनोमिक ग्रोथका कुराहरू, इकोनोमिक डेभलपमेन्टका कुराहरू, पर क्यापिटा इन्कमका कुराहरू, अनि जिएनपीका कुराहरू है, यस्ता कुरालाई चाहिँ यो कुन कुन पक्षले चाहिँ प्रभाव पार्छ भन्ने कुरा यो नेपालको कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, ऊर्जा, पूर्वाधारको विकास भनेको प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र भनेर तीन भागमा विभाजन गर्छ। प्राथमिक क्षेत्रभित्र चाहिँ कृषि कुरा पर्छ, द्वितीय क्षेत्रभित्र उद्योग पर्छ र तृतीय क्षेत्रभित्र सेवा कुरा पर्छ। त्यो भनेको यातायात, स्वास्थ्य, शिक्षा, यी सबै कुराहरू भनेको तृतीय क्षेत्रभित्र पर्छन् है। यसरी तपाईँले बुझ्नुपर्छ। र यी कुराहरू चाहिँ प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्रको जिडिपीमा योगदान कति छ, अहिले अर्थतन्त्रमा कति प्रतिशत हिस्सा ओगटेको छ भन्ने कुरा चाहिँ यो अर्थतन्त्रका कुराहरू चाहिँ यसमा पढ्नुपर्छ। र अर्को चालु आवधिक योजनाबद्ध विकास भनेको के हो त भन्दा 2013 सालबाट चाहिँ के आयो भन्दा नेपालमा योजनाबद्ध विकासको सुरुवात भयो। 13 देखि यो 15औं योजनासम्म सबै पढ भनेको यसले योजनाबद्ध विकासको क्रम भनेको 2013 सालदेखि हालसम्म आउँदाखेरि योजना कसरी कसरी विकास भयो है, योजनाको कसरी कति वर्ष प्लान होलिडे भयो, कति कुन योजना 3 वर्षीय थिए, कुन योजना पञ्चवर्षीय थिए, कुन योजनाले कस्ता विशेषता लिएर आयो, यस्ता कुरा सबै पढ भनेको। र चालु आवधिक योजना भनेको 16औं योजना पढ भनेको है, 16औं योजना पढ भनेको यो। र 16औं योजनाको पनि के के पढ भन्दाखेरि दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य र रणनीति मात्रै भनेको छ तपाईहरुलाई। यहाँभन्दा धेरै सिलेबसमा त यति भन्छ, तर यो सिलेबसमा भएका कुराहरू चाहिँ ती समृद्धि, सुशासन र सामाजिक न्यायका 40वटा लक्ष्य पनि पढ्नुपर्छ। किनभने यहाँ लक्ष्य भनिदिएको छ नि त, लक्ष्य 40वटा लक्ष्य राखेको छ। यसका उद्देश्यहरू के के छन्, यसका चाहिँ रणनीतिहरू के के छन्, रूपान्तरणकारी क्षेत्रहरू के के छन्, अहिलेको 16औं योजनाको कुराहरू यिनमा पढ भनेर चाहिँ यसरी तपाईँले चाहिँ यो सिलेबसलाई के गर्नुपर्छ भन्दा यसरी टुङ्ग्याउनुपर्छ। यो अलिकति बढी डेटामा खेल्नुपर्छ र बढी डेटा चाहिँ जान्नुपर्छ, जहाँ कि यो डेटाले तपाईँको भोलि मूल परीक्षाको रिटर्नलाई पनि एकदम सपोर्ट गर्छ अहिले पढेका कुरा। त्यही भएर जीके पढ्दाखेरि रिटर्नलाई पनि काम लाग्छ भन्ने तरिकाले चाहिँ तयारी गर्दा तपाईँलाई राम्रो हुन्छ। किनभने जीके टिक लाउने हो मात्रै भन्दा पनि पछिको यो डेटा, यो च्याप्टर भनेको डेटा मैले पछि लेखाइमा पनि यसलाई युटिलाइजेसन गर्छु, यसलाई चाहिँ जोडेर लेख्छु भन्ने कुरा भयो भने तपाईँलाई चाहिँ सजिलो हुन्छ। यो आर्थिक विकासको पक्ष भनेको 5वटा क्वेसन त्यसरी आउँछ। र अर्को कुरा यो शासन पद्धति भन्ने छ र यो शासन पद्धति भनेको कानुनको अर्थ, महत्त्व, कानुनका स्रोतहरू भन्ने छ। जस्तै तपाईँलाई यसमा चाहिँ जीके स्टाइलले हेर्दाखेरि सब्जेक्टिभ जस्तो छ कोर्स, तर के हुन्छ भने जस्तै यसमा कानुनका स्रोतहरू के के हो, प्राथमिक स्रोत के हो, द्वितीय स्रोत के हो, हैन, कानुनलाई चाहिँ एबिडाइसीले चाहिँ कसरी व्याख्या गरेका थिए, एबिडाइसीले कानुनका स्रोत, कानुनलाई चाहिँ यो मूल कानुन भन्नुका कारणहरू के के हो भन्ने कुरा, यस्तो कुरा अलिकति थ्योरिटिकल कुराहरूमा नलेज राख्नुपर्छ। क्वेसन हेर्दाखेरि सब्जेक्टिभ जस्तो देखिन्छ तर प्रश्न चाहिँ अब्जेक्टिभमा आउँछ। यस्ता कुराहरू मुख्य कुरा के हो भनेर क्वेसन सोधिन्छ। अलिकति गहन अध्ययन नभएसम्म यस्ता कुराहरू मिल्दैन। यो कुरामा कानुनको अर्थ, महत्त्व, यो भनेको कानुनका स्रोतहरूका कुरा, प्राथमिक स्रोत, द्वितीय स्रोत, यथार्थवादीले चाहिँ कानुनको स्रोतलाई के भन्छ, अनि अर्को भनेको चाहिँ त्यो परम्परागत रूपमा कानुनी स्रोतलाई कसरी हेरेको थियो, यस्ता कुराहरू डिटेल हामीले यहाँ पढ्नुपर्छ। यी कुराहरू पनि यसबाट पनि अर्को नेपालको संवैधानिक विकासक्रम भनेको चाहिँ 2004 सालको संविधानदेखि है 2072 सालको संविधानसम्म सबै पढ भनेको यो मुख्य मुख्य कुराहरू। अनि नेपालको वर्तमान संविधानको 1 देखि भाग 5 सम्म पढ भनेको छ है। 1 देखि राष्ट्रपति र उपराष्ट्रपति भन्दा पछाडि नपढ, त्यो राष्ट्रपति र उपराष्ट्रपति भन्दा अगाडि पढ भनेर भन्छ यो उसले है। अनि अनुसूची पनि पढ, अनुसूची चाहिँ 5 देखि 9 सम्मका सङ्घको अधिकार, प्रदेशको अधिकार, स्थानीय तहको अधिकार, सङ्घ प्रदेशको साझा अधिकार, सङ्घ प्रदेश स्थानीय तहको तिनटैको अधिकार, यस्ता कुराहरू पढ भनेर चाहिँ यो संविधानको 4.3 ले भन्छ। र नेपालको शासन पद्धति भनेको अहिले सङ्घीय संरचना अनुसार नेपालको शासन पद्धति तीन तहको अवस्था छ। सङ्घीय शासन प्रणाली, प्रदेश शासन प्रणाली, स्थानीय तहको शासन प्रणाली छ नि त। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार छ। हो त्यो यी बारेमा चाहिँ के गर्नु पर्यो, जान्नु पर्यो। सङ्घीय शासन प्रणाली कस्तो छ, सङ्घको शासन प्रणाली कस्तो, प्रदेशको कस्तो, स्थानीय सरकार कसरी गठन हुन्छ, यस्ता कुरा पढ भन्छ। यो पनि आखिर संविधानकै कुरा हो, यो संविधानसँगै रिलेटेड कुरा हो। भन्ने बेलामा यहाँ भाग 5 सम्म भनौँ, सङ्घीय सरकारको गठन तपाईँलाई सोध्न सक्छ, प्रदेश सरकारको गठन प्रक्रिया सोध्न सक्छ, स्थानीय सरकारको गठन प्रक्रिया सोध्न सक्छ, स्थानीय कार्यपालिकाको कुरा सोध्न सक्छ। यो कुरा त आखिर तपाईँले भाग उतापट्टि पढ्नु पर्यो नि त। यी कुराहरू चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि भाग पछाडिका कुराहरू पढ्नु पर्यो। यसरी चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा यो भाग 5 भने पनि यहाँ तल आएर चाहिँ अझ उतापट्टि सोधियो, यसरी कुरा। अनि अहिलेको चाहिँ यो लोकतन्त्रका कुराहरू हेर्नु, डेमोक्रेसीका कुराहरू, अर्को भनेको ह्युमन राइट्सका कुराहरू, मानव अधिकारका कुराहरू, अहिलेको समानुपातिक निर्वाचन प्रणाली कस्तो छ, प्रत्यक्ष निर्वाचन प्रणाली कस्तो हो, समानुपातिक निर्वाचन प्रणालीमा बन्द सूची भनेको के हो, खुला सूची भनेको के हो, अहिले राजसभाले 57 सिट ल्यायो भन्छ, त्यो 57 सिट कसरी क्यालकुलेसन भएको हो हैन, त्यसरी चाहिँ यो कुरा चाहिँ यस्ता कुराहरू क्वेसन सोध्न सक्छ। र अर्को बालिक मताधिकार भनेको चाहिँ कति वर्षकाले भोट हाल्न पाउने हो, बालिक मताधिकार कस्तो कस्तो मान्छेले चाहिँ भोट हाल्ने अधिकार हुन्छ भन्ने यस्ता कुराहरू चाहिँ तपाईँले डिटेल पढ्न पर्ने हुन्छ। यसबाट पनि के हुन्छ भने 5वटा प्रश्न सोध्छ, 5 दुना 10 हुन्छ है। यसरी चाहिँ बुझ्नु पर्यो। यो कोर्स पनि एकदम तपाईँले चाहिँ अलिकति शासन व्यवस्था चाहिँ बुझ्न जरुरी छ। यसमा कानुनदेखि लिएर बालिक मताधिकारका सम्म, आवधिक निर्वाचन, बालिक मताधिकार, समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचन प्रणाली, पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली, यस्ता कुरामा चाहिँ धेरै विषयवस्तु जान भनेर 5वटा क्वेसन सोधेको छ। यो हेर्दाखेरि चाहिँ सानो टपिक्स भए पनि, हेर्दाखेरि चाहिँ थोरै 5वटा टपिक्स दिए पनि यो अलिकति भेग छ है। तपाईँले पढ्ने बेलामा चाहिँ अलिकति मेसो पाउनु भएन भने यो कि मैले पढ्न सक्दिनँ जसरी छोडेर हिँड्ने खालका टपिक्सहरू छन् यिनी सिलेबस देख्दाखेरि भन्ने बेला चौथो तह भन्छ, तर चाहिँ सिलेबस यस्तो छ, त्यही भएर अलिकति विचार पुऱ्याएर अलिकति चाहिँ विवेकशील निर्णय गरेर चाहिँ त्यो अनुसार चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ है। अनि अर्को कुरा के छ त भन्दाखेरि यसमा अन्तर्राष्ट्रिय सङ्घ संस्था छ र अन्तर्राष्ट्रिय सङ्घ संस्थामा चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्धका कुरा गर्छ क्या, अन्तर्राष्ट्रिय सम्बन्धका कुरा गर्छ। र अन्तर्राष्ट्रिय सम्बन्धमा ऐतिहासिक विश्वका महत्त्वपूर्ण घटनाहरू, ऐतिहासिक घटनाक्रम सम्बन्धी सामान्य ज्ञान भनेर भन्छ। जस्तै नेपाल यसमा हेर्नु यहाँ यसमा चाहिँ के हो त भन्दाखेरि जस्तै अन्तर्राष्ट्रिय सङ्घ संस्थामा 10वटा प्रश्न छ, यसमा पनि 10 अङ्कको 5 × 2 भनेर चाहिँ 10 अङ्कको छ, यसमा पनि 5वटा प्रश्न आउँछ। जस्तै अब भारतले, चीनले, बेलायतले, अमेरिकाले, रुसले, फ्रान्सले, जापानले अन्य सार्क मुलुकसँग नेपालको सम्बन्ध के के छ है। जस्तै तपाईँले यसमा क्वेसन के आउँछ भने 5.1 बाट भारत सरकारले नेपाललाई सहयोग गरेका के के क्षेत्र हुन्, रुस सरकारले नेपाललाई सहयोग गरेका के के क्षेत्र हुन्, चीन सरकारले नेपाललाई सहयोग गरेका के के क्षेत्र हुन् भन्ने कुरा सबै एकै ठाउँमा तपाईँले पढ्नुपर्छ। जस्तै यो भनेको त्रिवीका दुई जनक पर्सी ट्रमा सेन्टरमा आर्मी र पुलिसको उपचार गर्न जाने भनेपछि त्यो भारत सरकारले नेपाललाई सहयोग गरेका सम्पूर्ण क्षेत्र तिनै बुझ्नुभयो नि। अनि चीनको भनौँ भने ट्रबिनाको क्यान्सर पो हेनी स्या बतका भसुरा भनिसकेपछि चीन सरकारले गरेको योगदान। तपाईँले यही कुरा नेपालसँगको रिलेसन के छ भनेर क्वेसन सोध्यो भने यस्तो भारतको के छ, चीनको के छ, बेलायतको के छ, अमेरिकाको के छ, रुसको के छ, फ्रान्सको के छ, जापानको के छ, यी कुराहरू चाहिँ के गर्नु पर्यो भन्दाखेरि के के सहयोग गर्यो भन्ने कुरा यसबाट चाहिँ क्वेसन त्यसरी सोध्छ। र अर्को यो संयुक्त राष्ट्र सङ्घ युएनओ भनेर भन्छ, यसको स्थापना पढ भन्छ, उद्देश्य पढ भन्छ, यसका अङ्ग पढ भन्छ, विशिष्टीकृत संस्था पढ भन्छ, यसका गतिविधि भनेको विश्वमा यसले कसरी शासन गर्छ त्यो कुरा पढ भनेको, यसका विशिष्टीकृत संस्थाले यस विश्वमा कसरी शासन गर्छ त, जस्तै सस्टेनेबल डेभलपमेन्ट गोल पनि यो अनुसार हो, यिनले चाहिँ कसरी शासन गरेको छ यो कुरा हेर भनेको छ। अनि अर्को भनेको सारका कुरा गर्छ, स्थापना, उद्देश्य, अङ्ग र गतिविधि भनेर भन्छ। अनि त्यसै गरी बिमस्टेका कुरा गर्छ, आसियानका कुरा गर्छ, अनि युरोपेली युनियनका कुरा गर्छ, वर्ल्ड ब्याङ्कका कुरा गर्छ, अनि आइएमएफका कुरा गर्छ, एडिबीका कुरा गर्छ, अनि एआइआइबी पनि होला, यी एआइआइबी भनेको एसियाली पूर्वाधार ब्याङ्क होला, अनि साफ्टा, अनि साप्टा, अनि साफ्टा, एउटा साप्टा अनि अर्को साफ्टा सम्बन्धी जानकारी भनेर यो तपाईँले उतापट्टि चाहिँ यो शाखा अधिकृतको हेर्ने, शाखा अधिकृतको अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने सबै कुरा चाहिँ यहाँ लेखिदिएको छ। तपाईँले उतापट्टि शाखा अधिकृतमा पढ्ने कोर्स चाहिँ सबै यो हो। यो त माथिको त बढी हो अझ, यो पनि यो कुरा पनि शासन पद्धति पनि यो सबै शाखा अधिकृतकै कोर्स हो हैन, यो पनि माथिको सबै त्यही हो। त्यही भएर चाहिँ यो कोर्स के हो त भन्दा तपाईँले चाहिँ पढ्ने बेलामा यो ब्याङ्किङ सेक्टरको चाहिँ 6 त, यो 5 त, 4 त भने पनि, तर चाहिँ के छ भने यो अलिकति यो कोर्स चाहिँ अलि एडभान्स है साथी हो, यसरी बुझ्नु होला है। अब अर्को कुरा यसरी चाहिँ यो अन्तर्राष्ट्रिय सङ्घ संस्था पढिसकेपछि विज्ञान प्रविधि हेर्नु त, अर्को विज्ञान प्रविधिका कुराहरू पनि यसरी विज्ञान प्रविधिका कुराहरू जस्तै वैज्ञानिक मापनका कुराहरू, समाजमा पार्ने प्रमुख आविष्कार, नवीनतम कुराहरू, कम्प्युटर र यसको सूचना प्रविधिका कुराहरू, अनि खाद्य रोग पोषण खोपका कुराहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रम भनेको चाहिँ यो त के हो त भने तपाईँको यो समसामयिकको कुरा हो है, यो समसामयिकको कुरा हो, यो समसामयिक विषयवस्तु हो। र यो समसामयिक विषयवस्तुमा चाहिँ यो ऐतिहासिक घटनाक्रम भनेको यो प्रत्येक दिन मैले तपाईँलाई 2 दिन समसामयिक पढाएर हुँदैन, प्रत्येक दिन चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसमा अपडेट हुनु पर्यो। र यो समसामयिक तपाईँले दिनको एकपटक के गर्ने, गोरखापत्र पढ्ने, कान्तिपुर पढ्ने, अनि रेडियो सुन्ने, नभए एउटा आधिकारिक चाहिँ मान्छेको के गर्ने त भन्दाखेरि सामाजिक सञ्जाललाई चाहिँ के गर्ने, फलो गर्ने। त्यो गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि समसामयिक अपडेट कुराहरू चाहिँ त्यहाँबाट आएको हुन्छ, त्यहाँ लाइक गरेर कमेन्ट गरेर छोड्ने होइन कि आफ्नो डायरीमा टिपेर नोट बनाउनु। तर त्यो नोट बनाउनु अगाडि यो कुरा सही हो कि होइन भनेर एकचोटि आफ्नो दिमागमा सोध्नु होला, आफैले आफूलाई सोध्नु होला, यो ठिक छ कि छैन, यो कसले हालेको, यो आधिकारिक हो कि होइन भन्ने कुरा चाहिँ अहिले चाहिँ के हुन्छ भन्दाखेरि यो सामाजिक सञ्जालको चाहिँ के हो त भन्दाखेरि यो अवसरसँगै आएको दुरुपयोगलाई अलिकति ख्याल गर्नु होला है, त्यसबाट बच्नु होला तपाईँहरू। अनि यसरी के छ त भन्दा यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमका कुराहरू विज्ञान प्रविधिका कुरा भयो। र यो भनेको के छ भने पब्लिक म्यानेजमेन्ट भन्ने छ क्या। पब्लिक म्यानेजमेन्टमा भन्ने कुरा जस्तै एउटा कार्यालयका कुरा होला, अर्को भनेको चाहिँ यो अभिलेख व्यवस्थापनका कुरा होला, चिठी पत्रका कुरा होला, सार्वजनिक व्यवस्थापनका कुरा होला, सार्वजनिक प्रशासनका कुरा होला, सङ्गठनका कुरा होला हैन, अनि अर्को कार्यालय व्यवस्थापनका कुरा होला। यस्ता विषयवस्तुहरू तपाईँले पढ्न पर्ने हुन्छ। अझ यहाँ के छ, सार्वजनिक सेवाको प्रभाव भनेको छ, सामाजिक सार्वजनिक बडापत्रका कुरा गरेको छ। तपाईँले सार्वजनिक बडापत्र भन्दा बित्तिकै त्यो नागरिक यो चार्टर, यो नागरिक बडापत्र मात्रै बुझ्नुहुन्छ, त्यो मात्रै होइन। यो भनेको च्याट बक्स पनि हो, वेबसाइटहरू पनि हो। मन्त्रालयले विभिन्न वेबसाइट मार्फत सूचना सार्वजनिक गरेका हुन्छन्, त्यो पनि सार्वजनिक बडापत्र हो हैन। तपाईँले हामीले सोचेको चाहिँ त्यो एउटा अफिसमा झुडाएर राख्ने सार्वजनिक बडापत्र, यो नागरिक बडापत्र भनेको सार्वजनिक बडापत्र हो भन्ने हुन्छ, त्यो होइन। त्यही भएर त्यसो भए नागरिक बडापत्र लेख्थ्यो, त्यही भएर सार्वजनिक बडापत्र भेग कुरा हो त्यसरी बुझ्नु होला। अनि अर्को भनेको मानवीय मूल्यमान्यता भनेको ह्युमन भ्यालु एन्ड यो बिलिफ्स भन्ने कुराहरू चाहिँ यसमा यो मानवीय मूल्यमान्यता भनेको नागरिकका अधिकारहरू के के हो, नागरिकको दायित्व र कर्तव्य, नेपालको वर्तमान संविधानको धारा 48 का कुराहरू यहाँ जोडिन्छन्। अनि यसको जिम्मेवारी के हो, यसको अनुशासनहरू के के हो भन्ने कुरा योबाट पनि तपाईँलाई 10 अङ्कको यसमा पनि 5वटा प्रश्न सोध्छ। यो 5वटा यसरी क्वेसन हेर्दाखेरि हेर्नु त तपाईँको सबै कुराहरू चाहिँ लगभग जीके को सबै कुराहरू यो भनेको जीके को उतापट्टि पढ्ने कुराहरू चाहिँ के आयो त भन्दा सबै विषयवस्तु आयो। र यो सार्वजनिक संस्थान भन्ने छ नि, हो यो सार्वजनिक संस्थान भनेको के हो त भन्दाखेरि यो सार्वजनिक संस्थान आर्थिकमा पनि तपाईँले पढ्नुहुन्छ सार्वजनिक संस्थानको, नभए अहिलेसम्म सार्वजनिक संस्थान कति छन्, निजीकरण भएका कति हुन्, आर्थिक विकासमा यसको हिस्सा कति छ, यसले चाहिँ संस्थागत सुशासन यसको कस्तो छ, सामाजिक उत्तरदायित्व है यो CSR भनेको चाहिँ यो सामाजिक उत्तरदायित्व कस्तो छ, सार्वजनिक संस्थानको विद्यमान अवस्था कस्तो हो, सार्वजनिक संस्थानहरू नाफामा भएका के हुन्, घाटामा भएका के हुन्, कति पढ्नुपर्छ हेर्नु त यी कुराहरू। साथै बजेटका कुरा, लेखा प्रणालीका कुरा, लेखा परीक्षणका कुरा, वित्तीय साक्षरताका कुरा हैन, यो अर्को कुरा नियमनकारी निकाय भनेको राष्ट्र बैंकका कुरा, बिमा प्राधिकरणका कुरा, धितोपत्र बोर्डका कुरासम्म चाहिँ पढ भनेर यो सम्बन्धी सामान्य जानकारी राख भनेर चाहिँ क्वेसन सोध्न सक्छ। जस्तै अहिले अब यो सार्वजनिक ऋण व्यवस्थापन गर्नका लागि राष्ट्र बैंकले चाहिँ के ऐन ल्याएको छ 2079, त्यो ऐनले के भन्छ, राष्ट्र बैंकलाई कसरी नियमन गर भन्छ, आन्तरिक ऋण लिँदाखेरिका प्रक्रियाहरू के के हुन्, बाह्य ऋण लिने प्रक्रियाहरू के के हुन्, हरेक कुराहरू चाहिँ यो नियमन गर्दाखेरि चाहिँ यसले जान्न पर्ने कुराहरू चाहिँ पढ्नुपर्छ। र यसले चाहिँ के भन्न खोजेको भने राष्ट्र बैंकले चाहिँ सार्वजनिक संस्थानलाई कसरी नियमन गर्छ, बिमा प्राधिकरणले कसरी नियमन गर्छ, धितोपत्र बोर्डले कसरी नियमन गर्छ, यसरी चाहिँ हेर भन्न खोजेको हो। यसरी चाहिँ तपाईँले क्वेसन यो हिसाबले चाहिँ क्वेसन आउँछ है। यो पाँचौँ लेभलको पनि ठ्याक्कै त्यही छ हेर्नु है, पाँचौँ लेभलको पनि के हो त भन्दा यसरी नै सिलेबस छ। यो कुराहरू चाहिँ हेर्नु होला। मैले अब यहाँ धेरै कुरा गरिनँ, सेम टु सेम हो। र अर्को कुरा यो छैटौँ र सातौँ लेभलको पनि अघिकै भूगोल र जनसङ्ख्या वातावरण भन्ने कुरा त्यही नै हो। पाँचौँ, चौथो, पाँचौँ, छैटौँ जे पढे पनि कुरा त्यही हो है। अनि अर्को कुरा भनेको चाहिँ इतिहास भनेको विश्वको इतिहास, नेपालको इतिहास, सामाजिक सांस्कृतिक धर्म संस्कृतिका कुरा, अनि स्वास्थ्य शिक्षा मूल्य मान्यताका कुरा तिनै हुन्। अनि अर्थ वाणिज्य भनेको ती आर्थिक सूचकहरू अहिले मैले भनेकै कुरा हुन्, योजनाबद्ध विकास अहिले भनेकै कुरा हो, नेपालको क्षेत्रगत विकास भनेको अहिलेको आर्थिक विकासका पक्ष भन्ने तिनै हुन्, नेपाल र अर्थतन्त्र भनेको व्यापार, वैदेशिक लगानी, वैदेशिक सहायता, यो विश्वव्यापीकरण, अहिले ग्लोबलाइजेसनसम्म जानुपर्छ भनेर भन्छ, यो पनि तिनै कुराहरू हो हैन। अनि अर्को संविधान र शासन भन्ने पनि विषय त्यति नै छ। अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरू भनेको चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक भनेको नि ऐकै हो, ठ्याक्कै त्यही छ। विज्ञान प्रविधि भन्ने पनि अरू खासै केही छैन, तिनै कुरा हो। ई गभर्नेन्सका कुरा गर्छ हैन। अलिकति भेग चाहिँ पढ्नुपर्छ यसमा चाहिँ एआई, साइबर सुरक्षा, डिजिटल सेवा प्रवाह, डिजिटल रूपान्तरण, गोपनीयता चेतना सम्बन्धी कुराहरू भन्ने कुरा अलिकति बढी चाहिँ यसमा चाहिँ यो सिलेबस राखेको छ। र सार्वजनिक संस्थान पनि तिनै हुन्, सार्वजनिक संस्थान, सुधार, व्यवस्थाको अवधारणा, सेवा प्रवाह, यसरी क्वेसन गरेको छ। यो त गणितको पाठ हो त छुट्टै 10 नम्बरको भयो कि अरू अङ्ग्रेजी पनि छ यहाँ। यो यति कुराहरू चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि यसरी बुझ्नु पर्यो है, यसरी चाहिँ हेर्नु पर्यो। ल हेर्नु है, अब यसमा के छ त भन्दाखेरि यो कुराहरू हेर्नु है, यो कुरामा चाहिँ के छ त भन्दा है, अब तपाईँले चाहिँ यति मैले यति बेर भनेका कुराहरू यो अहिलेसम्मको मैले के गरेँ भने तपाईँलाई सिलेबसका कुराहरू खुरु खुरु पढेर सुनाएँ, अरू मैले केही गरिनँ। अब लास्टमा यसको जिस्ट कुरा के हो त भन्दा जीके को कन्क्लुजन के हो त भने हेर्नु है, तपाईँलाई अहिले जे भने पनि टपिक्स कतिवटा रहेछन् त भन्दा एउटा भूगोल रहेछ, हेर्नु है, एउटा भूगोल रहेछ, अनि अर्को भनेको इतिहास रहेछ, हेर्नु त, अर्को भनेको इतिहास रहेछ। फेरि सरले यति बेरसम्म भनेको कुरा कसरी समराइज हेर्नु है, जे सिलेबस भए पनि तपाईँ कन्टेन्टमा यहाँ आउनु होला। अब भूगोलका कुरा, इतिहासका कुरा, अनि अर्को धर्म संस्कृतिका कुरा, धर्म संस्कृतिका है, धर्म संस्कृतिका कुरा है, अनि अर्को भनेको चाहिँ यो आर्थिकका कुरा है, आर्थिक विकासका पक्ष भन्दा बित्तिकै अघिको सबै सकियो, आर्थिकका कुरा, अनि अर्को विज्ञान प्रविधिका कुरा, विज्ञान प्रविधिका कुरा है, विज्ञान प्रविधिका कुरा, अनि अर्को नम्बरमा तपाईँको यो भूगोल, इतिहास, आर्थिक, अनि यो धर्म संस्कृति साहित्य यसमै पर्यो, विज्ञान प्रविधि, अनि अर्को यो दिगो विकासका कुरा है, दिगो विकासका कुरा, दिगो विकास। अनि अर्को भनेको यसमा अन्तर्राष्ट्रिय सङ्घ संस्था है, अन्तर्राष्ट्रिय सङ्घ संस्था, यो भनेको अन्तर्राष्ट्रिय सङ्घ संस्था र सम्बन्ध भनेको थियो नि अघि, अन्तर्राष्ट्रिय संस्था भनेको यति टपिक छन्। अब यो भूगोल भन्दा बित्तिकै नेपाल र विश्वको भन्ने सम्झिने है, नेपाल र विश्वको भनेर सम्झिने है। भूगोलमा, इतिहासमा पनि नेपाल र विश्वको भनेर सम्झिने, नेपाल र विश्वको भनेर सम्झिने है, विश्वको भनेर सम्झिने, यी दुईटा कुरा हो। र यो पढ्ने बेलामा ख्याल गर्नु है। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो हेर्दाखेरि चाहिँ यो सामान्य ज्ञान भनेको असामान्य कोर्सहरूलाई, असामान्य सिलेबसलाई तपाईँले कसरी यसलाई यो छिचल्ने, कहाँबाट सुरु गर्ने, कहाँ गएर अन्त्य गर्ने भन्ने सुरुमा पढ्नेलाई एकदम गाह्रो हुनसक्छ। किनभने सुरुमा मैले पढ्दा पनि त्यस्तै भएको थियो र कसैले सुरुमै सबै जान्दछु भने त्यो भरम हो भन्ने बुझ्नु होला। र यो कसैले जानेको पनि हुँदैन, कसैले सबै चाहिँ त्यो आमाको गर्भबाट आएर जानेको पनि हुँदैन। मेहनत गर्दा गर्दै, प्र्याक्टिस गर्दा गर्दै, पढ्दा पढ्दै, बिर्सँदा बिर्सँदै, अनि पढ्दा पढ्दै टाउको दुख्दा दुख्दै, अनि आफै टाउको सन्चो हुँदा हुँदै जान्ने कुरा हो। पहिला कुरा त्यो बुझ्नु होला। र दोस्रो कुरा पढ्ने बेलामा के हुन्छ भने साथीहरू, यसको भोल्युम चाहिँ तपाईँको अघि के भन्यो भने 10 नम्बरका क्वेसन सोध्थ्यो र अहिले 10वटा प्रश्न चाहिँ के हुन्थ्यो भने 10वटा प्रश्न सोध्थ्यो, तर 5वटा इन्टु 2 भनेर चाहिँ चौथो र पाँचौँ लेभलको 10वटा क्वेसन 10 नम्बर हुन्थ्यो। तर छैटौँ र सातौँ लेभलमा के हुन्छ भने छैटौँ र सातौँ लेभलमा 10वटै प्रश्न हुन्छ र एउटा क्वेसन 1 नम्बरको हुन्छ। यसरी 10वटा क्वेसन हुन्छ। र एउटा कुरा यहाँ बुझ्न पर्ने कुरा तपाईँलाई के हो भने सुन्नु है, अब म बल्ल सिलेबसमा गएँ। यसमा यो जीके खण्डमा सुन्नु है, अब राम्रोसँग बुझ्नु होला। जीके खण्डमा अहिलेसम्म मैले तपाईँलाई पढेका कुरा भने, अब मेरो कुरा तपाईँलाई भन्छु। र अब यसमा के छ भने अहिलेसम्म तपाईँले के गर्नुभएको थियो, सङ्गठित संस्था चौथो र पाँचौँ पढ्दाखेरि 5 दुना 10 भनेको एउटा च्याप्टरबाट 5वटा क्वेसन आउँथ्यो, 10 नम्बर हुन्थ्यो। अनि अर्को कुरा भनेको छैटौँ र सातौँ लेभललाई चाहिँ एउटा क्वेसन 1 नम्बरको आउँछ, 10वटा प्रश्न आउँछ, तर त्यो के हुन्छ भन्दाखेरि 10वटा क्वेसन हुन्छन्। यसले गर्दाखेरि के हुन्छ, कोर्स कभरेज सबैमा हुन्छ, तर यसमा माथि एउटा क्वेसन नमिल्दा बित्तिकै 2 नम्बर जान्छ, यता 1 नम्बर जान्छ, तर एउटा क्वेसन यसमा चाहिँ धेरै अध्ययन गर्न पर्ने हुन्छ है। यो अब्जेक्टिभ क्वेसन पढ्दाखेरि क्वेसन धेरै हुँदाखेरि धेरै प्रोभाबिलिटी भए पनि धेरै बिग्रने प्रोभाबिलिटी हुन्छ नि त। त्यही भएर चाहिँ मोर क्वेसन मोर प्रोभाबिलिटी हुन्छ, तर मोर क्वेसन मोर रिस्क पनि त हुन्छ नि। तपाईँ अझै स्पेसल्ली यहाँ त ब्याङ्किङ सेक्टरको हरेक कुरा चाहिँ नाफा नोक्सानमा गर्ने मान्छेहरू हुनुहुन्छ। त्यो हिसाबले के गर्दाखेरि के हो त भन्दा यसमा रिस्क आफ्नै फाइदा आफ्नै बेफाइदा छन् र यसलाई पढ्ने बेलामा यी कन्टेन्टहरू सबै एउटै लेभलका छैनन् है, सबै एउटै लेभलका छैनन्। र यसमा तपाईँले के गर्नु पर्यो भने यसमा यो यति कुरा भनेको यो भूगोलको पनि 60% जम्मा 40-30% भनौँ न, भूगोलको 30%, इतिहासको 40% है, इतिहासको 40%, धर्म संस्कृतिको लगभग चाहिँ यो पनि 40%, धर्म संस्कृतिको 40% हो। यो विषय ओपन विषय छ भनेको मैले सबै भूगोलको सबै भनेको होइन। जस्तै तपाईँले भूगोल पढ्न लाग्नुभयो, नेपालमा 77वटा जिल्ला छ, 77 जिल्लाका ताल सबै पढ्न सक्नुहुन्न क्या। जस्तै भन्ज्याङ सबै पढ्न सक्नुहुन्न, जस्तै विश्वका चाहिँ हिम श्रृङ्खलाहरू सबै पढ्न सक्नुहुन्न, जस्तै धर्म संस्कृतिमा तपाईँले चाहिँ सबै ती जातिहरू छन्, 142वटा जाति छन्, 124वटा भाषा छन्, ती सबै जाति भाषाको चाहिँ नाली बेली पढ्न सक्नुहुन्न। त्यो तपाईँले अहिले पढेर फेरि पढ्नै सक्दिनँ भन्नेको कुरा होइन क्या। तपाईँले जति पढे पनि नभ्याइने कुरा छ। अब 6 महिना मात्रै तपाईँले धर्म संस्कृति पढे नि सक्नुहुन्न क्या, त्यति कोर्स छ त्यहाँभित्र छिर्दाखेरि। त्यही भएर यी टपिक्सहरू यो पर्सेन्ट भनेको भूगोललाई 100%मा 30% भनेको अलि ओपन टपिक छ, अरू सकिन्छ। यी ओपन टपिक्सलाई अलिकति त्यही तरिकाले पढ्नुपर्छ। त्यो कसरी पढ्ने भन्ने कुरा म तपाईँलाई गर्छु, यहाँ क्लासमा गर्छु है। अब यसमा अनि अर्को कुरा के छ त भन्दाखेरि इतिहासको कुरा पनि 40%, धर्म संस्कृतिको पनि 40% भनेको बाँकी रहेको यसको 70%, यसको 60%, यसको 60% फेरि सकिन्छ। यो फेरि एउटा सिस्टममा गइसकेपछि यसमा नजानिने भन्ने कुरा केही पनि छैन, यति कुरा बुझ्नु होला। त्यही भएर यो ओपन खालको टपिक्सलाई यसलाई के गर्नु भने तपाईँले यसलाई ओपन खालको टपिक्सलाई पार्ट 2 भनेर भाग लाउनु है, यसलाई पार्ट 2 भनेर भाग लाउनु। अनि अर्को कुरा यो भनेको के हो त भन्दाखेरि पार्ट 1 भनेर भाग लाउनु है, पार्ट 1 भनेर भाग लाउनु। यसरी दुई भागमा विभाजन गर्नु। पहिलो पहिलो तपाईँको कोर्स यसरी दुई भागमा विभाजन गर्नु र दुई भागमा विभाजन गरिसकेपछि अर्को पार्ट 3 पनि छ तपाईँको यहाँ है। अब यो पार्ट 3 भनेको के हो त भन्दा जस्तै अघि पढेको संविधानका कुरा छ यहाँ हैन, संविधानको कुरा छ यहाँ, योजनाका कुरा छ, योजना 16औं योजना, चालु आवधिक योजना, योजनाको विकास क्रमका कुरा छ यहाँ। अर्को कुरा भनेको बजेटका कुरा छन्, यहाँ भनेको नीति तथा कार्यक्रमका कुरा छन्, नीति तथा कार्यक्रम है, कार्यक्रम अहिले सुशासनको मार्गचित्र 2082 आएको छ, त्यो कस्तो कस्तो हो नेपाल सरकारको त्यो पनि पढ्नु पर्यो हैन, नीति तथा कार्यक्रमहरू पढ्नु पर्यो। अनि अर्को कुरा भनेको चाहिँ समसामयिक, सामयिक यी टपिक्सहरू के हुन् त भन्दाखेरि यिनी कुरा के हो त भन्दाखेरि एउटा पार्ट हो, यिनलाई चाहिँ के छ भन्दाखेरि पार्ट 3 मान्नु। अनि त्यो बाहेक अरू चाहिँ के छ त भन्दा यो कानुनका कुराहरू हैन, अनि अर्को कुरा सार्वजनिक संस्थानका कुराहरू र कार्यालय व्यवस्थापन भन्ने छ नि, यो कार्यालय व्यवस्थापन भनेको अर्को छ। यसरी चाहिँ विभाजन गर्ने। अब यो ट्याक्क यसरी विभाजन गर्नु, चार भागमा सङ्गठित संस्थाको कोर्सलाई चार भागमा विभाजन गर्नु होला, नम्बर फर्स्ट है। र नम्बर सेकेन्डमा के गर्ने भन्दाखेरि पढ्ने बेलामा अब तपाईँले कहाँबाट सुरु गर्ने भने पढ्ने बेलामा जीके यसरी यो छुट्टै तपाईँले चाहिँ विभाजन गर्नु र जीके पढ्ने बेलामा यो च्याप्टरबाट सुरु गर्नु, पार्ट यो भनेको 1बाट सुरु गर्ने, यो पार्ट 1बाट सुरु गर्ने। अब आर्थिक पढ्न सुरु गर्ने, अहिले आर्थिकमा भनेका कुराहरू, विज्ञान प्रविधि पढ्न सुरु गर्ने, दिगो विकास पढ्न सुरु गर्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्था पढ्न सुरु गर्ने, संविधान, योजना, बजेट, नीति तथा कार्यक्रम, समसामयिक यो पनि अनि लास्टमा पढ्ने, यसलाई अहिले नपढ्ने है। यसरी यो आर्थिक, विज्ञान प्रविधि, दिगो विकास, अन्तर्राष्ट्रिय सङ्घ संस्था, संविधान, योजना, बजेट, नीति तथा कार्यक्रम पढ्ने। यसले गर्दा के हुन्छ भने तपाईँले यो पाटो भनेको रिटर्नमा पनि काम लाग्छ, तपाईँले पछि मूल परीक्षा दिनको लागि र अहिले तपाईँलाई पास गराउनका लागि पनि यसले काम गर्छ। र यो कुरा भनेको के हुन्छ भने पढ्दाखेरि तपाईँलाई गाह्रो भए पनि है, पहिला सुरुमा जीके पढ्न लाउनु भएको छ भने यो कोर्स सुरुमा हेर्दाखेरि तपाईँ आत्तिनुहुन्छ, किनभने नेपालको भूगोल हेर्दा त सजिलो छ, हिमाली प्रदेश, पहाडी प्रदेश, तराई प्रदेश तपाईँले पढेकै कुरा हो, जान्नुहुन्छ। तर त्यहाँबाट के हुन्छ भने यसमा गरेको मेहनत तपाईँले चाहिँ यसमा गरेको मेहनतले यसमा त्यो मेहनतले क्वेसन नमिल्न सक्छ। किनभने मैले के भने यो ओपन टपिक छ यिनीहरू, यसमा यो थोरै पढेर धेरै प्रश्न सोध्ने खालको हो, यो भनेको जति पढे पनि नसकिने खालको ओपन टपिक्स खालको हो। र यो ओपन टपिक्सलाई चाहिँ त्यसरी स्केप भएर पढ्न पर्छ। इम्पोर्टेन्ट कुरा कुन, नन इम्पोर्टेन्ट कुन, छोड्दै नछोड्ने कुरा कुन, इक्जाममा कसरी प्रश्न सोधेको छ, क्वेसनको सिनारियो के हो, त्यो कुरा सबै एनालाइसिस गरेर विवेकशील निर्णय गरेर तपाईँले चाहिँ यसलाई अलिकति इम्पोर्टेन्ट कुरा, नन इम्पोर्टेन्ट कुरा छुट्याएर पढ्न सक्नुपर्छ। घर पढ्दा हामीले यहाँ क्लासमा त डिटेल पढ्छौँ, तर तपाईँले घर पढ्ने कुरा मैले गर्दैछु है, त्यसरी बुझ्नु होला। र यसरी सुरुमा आर्थिकबाट सुरु गर्नु, विज्ञान प्रविधिबाट सुरु गर्नु, दिगो विकासबाट सुरु गर्नु, अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट सुरु गर्नु, संविधानबाट सुरु गर्नु, योजनाबाट सुरु गर्नु, बजेटबाट सुरु गर्नु, क्या खालि नेपालको भूगोल धर्म संस्कृतिबाट पढ्न सुरु नगर्नु। त्यो गर्यो भने के हुन्छ, पढ्न सुरुमा मजा आउँछ, तर इक्जाममा क्वेसन नमिल्ने प्रोभाबिलिटी बढी हुन्छ। र के हुन्छ भन्दाखेरि यिनी योबाट सुरु गर्यो भने यो पढ्नै गाह्रो लाग्छ। पढ्ने बेलामा चाहिँ के हुन्छ भने यसले इक्जाममा धोका दिन्छ, तर यसले चाहिँ पढ्ने बेलामा धोका दिए नि इक्जाममा चाहिँ यसले सपोर्ट गर्छ क्या, यस्तो यसको यिनीहरूको रिलेसन यस्तो छ है। त्यो कुराले बुझ्नु होला। यी पढ्ने बेलामा चाहिँ के गर्ने त भन्दाखेरि यसमा यी टपिक्सलाई पहिला पढ्नु होला। र पढ्ने बेलामा अब हेर्नु है, पढ्ने बेलामा दोस्रो नम्बर यति भनिसकेपछि के छ त भन्दाखेरि अब यसमा अब पढ्दाखेरि हेर्नु है, पढ्दाखेरि के गर्नु पर्यो भन्दाखेरि मेन कुरा अब हाम्रो क्लासमा के हुन्छ भने जस्तै पढ्दा कसरी पढ्ने, जस्तै उदाहरणको लागि अहिले तपाईँले एउटा उदाहरण लिउँ म तपाईँलाई है। अहिले आज ओरिएन्टेसनमा सबै कुरा त सकिँदैन, तपाईँले बुझ्नु होला। र ए कसरी पढ्ने भन्ने कुरा है, कसरी पढ्ने हेर्नु है, कसरी पढ्ने भन्ने कुरा सुरुमा हेर्दाखेरि मेरो आफ्नै अघि मैले भने नि यो मनोज शर्मा भन्ने फेसबुक पेज छ हो, यो मनोज शर्मा भन्ने फेसबुक पेजमा चाहिँ के छ त भन्दाखेरि मेरो दुई चारवटा भिडियो, धेरै त छैन है, सर र क्लिपहरू सानो सानो क्लिप त्यहाँ छ, त्यहाँ भिडियोमा गएर हेर्नुभयो भने तपाईँले कसरी पढ्ने भन्ने कुरा यसले पनि तपाईँलाई धेरै सपोर्ट गर्छ है।
है। पढ्ने कसरी मात्रै, फेरि त्यहाँ पढाएको कुरा त्यहाँ छैन, पढ्ने कसरी मात्रै देखाएको छ। पढ्ने कुरा त क्लासमा हामीले पढिहाल्छौँ, त्यही स्टाइलले हाम्रो क्लास हुन्छ। पहिला कुरा यो मैले तपाईँलाई किन भने मेरो विज्ञापन गरेको होइन यो, त्यसरी नबुझ्नु होला। तर तपाईँले घर पढ्दाखेरि आफ्नो तरिकाले कसरी पढ्न सकिन्छ त, तपाईँले ट्युसनै नपढे नि हुन्छ, ट्युसनै पढ्न पर्छ भन्ने छैन, तर घर पढ्दाखेरि गाह्रो हुन्छ भने मात्रै ट्युसन पढ्ने, त्यो कुरा हो मेरो तपाईँलाई एउटा सुझाव है। तपाईँले चाहिँ फेरि यो कुरा कसरी पढ्ने भन्ने कुरा त्यहाँ हेर्नु होला एक नम्बरमा है। अहिले म यहाँ पनि भन्छु। दुई नम्बरमा के गर्ने भने तपाईँले एउटा कुरा के विचार गर्नु भने यो पढाइ सेवाको प्लेटफर्ममा जीके मैले पढाउँछु है, कुरा बुझ्नु होला। र आर्थिक विकासको पक्ष अघिको अर्थतन्त्र सम्बन्धी जानकारीहरू भनेको हाम्रो मित्र सरले पढाउनुहुन्छ। सरले नभ्याएको खण्डमा चाहिँ यदि सरले भ्याउनु भएन, कुनै अवस्था परिस्थितिले भ्याउनु भएन भने मै पढाउँछु, त्यसलाई पनि समस्या छैन। तर यसमा के कुरा हुन्छ भने सबै जीके यत्रो होल नम्बर, जस्तै अघि मैले के भने 100 नम्बरमा लगभग चाहिँ 90 नम्बर म्याथ त जम्मा चाहिँ कति छ, 10 नम्बरको छ। उतापट्टि छैटौँ र सातौँ लेभलमा इङ्ग्लिसको चाहिँ 10 नम्बर होला, अर्को म्याथको 10 नम्बर हो, 80 नम्बर त जीके छ। हो, सबै टपिक्स एउटै टिचरले पढाएर इक्जाममा पनि फेरि फेल भयो भने विद्यार्थीभन्दा बढी नैतिक जिम्मेवारी टिचर हुनुपर्छ। त्यो कुरा पहिला बुझ्नु होला। कुरा बुझ्नुभयो नि? तपाईँले सबै अन्धभक्त लाएर चाहिँ तपाईँ क्लासमा पढ्न आउनुभएको छ र सबै टिचर जस्तै एउटा टपिक्स पढाएर भाग्छ भने त त्यो मतलब छैन, किनभने मैले त एउटा टपिक्स पढाएको थिएँ भन्ने हुन्छ। तर यहाँ त सबै टपिक्स एउटै टिचरले पढाउने भएपछि त्यो टिचरको पनि के हो त भन्दाखेरि कतिको चाहिँ त्यसले पढाएको रहेछ भन्ने कुरा तपाईँले इक्जाम दिएपछि मूल्याङ्कन गर्नुहुन्छ। अहिले त के हुन्छ, अहिले त तपाईँले चाहिँ यहाँ एक दुई चारवटा कुरा आएर भनिदिइसकेपछि ला केही नजानेको मान्छेलाई धुन्धान भने जस्तो हुन्छ। तर यो टिचरले कतिको ठगेको रहेछ, यो टिचरले कतिको मेहनत गरेको रहेछ, यो टिचरले कतिको पढाएको रहेछ, यसले कतिको विद्यार्थी फोकस गरेको रहेछ, कतिको आफू ओरिएन्टेड गरेको रहेछ, कतिको यो आफ्नो तरिकाले म जान्ने छु भनेको रहेछ भन्ने कुरा इक्जाम दिएपछि थाहा हुन्छ। त्यही भएर इक्जाम दिएपछि स्पष्ट रूपमा टिचरको मूल्याङ्कन भनेको इक्जाम दिएपछि हुने कुरा हो, यसरी बुझ्नु होला। कुरा बुझ्नुभयो नि? त्यही भएर मलाई यो कुरा थाहा छ र तपाईँले इक्जाम दिइसकेपछि मेरो मूल्याङ्कन राम्रैसँग गर्नुहुन्छ। अहिले त केही गर्नुहुन्न तपाईँले मूल्याङ्कन, जे सोधे नि यास हो, किनभने बिचरा तपाईँ बल्ल सुरु गर्नुभएको छ। किनभने सुरुको लेभलमा जीके पढ्दा कस्तो हुन्थ्यो भन्ने कुरा त्यो मैले अनुभव गरेको छु। त्यो उसमा चाहिँ तपाईँ हुनुहुन्छ अहिले र मेरो मूल्याङ्कन भनेको तपाईँको इक्जाम दिएपछि हुन्छ। त्यही भएर त्यसको कुरालाई पनि तपाईँले के कुरा बुझ्नुहोला भने मैले सुरुमै तपाईँलाई के भन्छु भने म तपाईँले पढाइ सेवामा सङ्गठित संस्थाको क्लास लिँदैमा एन्टिबायोटिक खाए जस्तो आज खासी भोलि च्याट्टै हुने होइन, त्यस्तो भरम बोकेर नआउनु होला। र यदि त्यस्तो भरम तपाईँले चाहिँ अन्त पढ्दा हुन्छ भने कृपया अन्त जानु होला है। तपाईँले चाहिँ यहाँ कम्पलसरी छैन, किनभने तपाईँले चाहिँ सोच विचारी गर्नु। अघि मैले भने नि यो मनोज शर्मामा एकचोटि गएर त्यहाँका क्लिप हेर्नु होला, पढ्ने स्टाइल त्यही हो। एउटा कुरा एक दुईवटा कुरा म यहाँ देखाउँछु। दोस्रो कुरा के हो त भन्दा तपाईँले चाहिँ मजाले पढ्ने कुरा बुझेर अध्ययन गरेर एक दुई दिन विचार गरेर भर्ना आउनु होला। आवेशमा आएर एकै दिनमा भर्ना पनि नहुनु र भर्ना गर्न ढिलो पनि नगर्नु, किनभने टाइम छैन, टाइम एकदम चाहिँ कम हुन्छ, किनभने कोर्स त्यति धेरै छ। त्यही भएर चाहिँ एक दिन पनि क्लास मिस नगर्नु र बुझेर अध्ययन अनुसन्धान गरेर तपाईँले चाहिँ मजासँग चाहिँ कहाँ क्लास लिँदा ठिक हुन्छ भन्ने कुरा बुझेर क्लास लिनु। कुरा बुझ्नुभयो नि? मैले पढाएको राम्रो हुन्छ भन्ने पनि छैन, बजारमा अरू पनि क्लासहरू छन्, अन्त पनि बुझ्नु है। तपाईँलाई जहाँ ठिक लाग्छ त्यहाँ पढ्नु। तपाईँले यहीँ मैले राम्रो पढाउँछु, मैले पढाएको पढ्नुपर्छ, मेरै क्लास पढ्नुपर्छ, मेरै क्लास पढे पास हुन्छस् नत्र फेल हुन्छस्, त्यो भन्ने पक्षमा म छैन। कुरा बुझ्नुभयो नि? त्यही भएर चाहिँ त्यसरी चाहिँ के गर्नु भन्दाखेरि पहिलो कुरा बुझ्नु होला र यो कुरा एन्टिबायोटिक जस्तो पनि नसोच्नु होला। र फेरि अर्को कुरा के बुझ्नु भने यो क्लासमा सबै टपिक्स मैले पढाउने भइसकेपछि, के हुन्छ त भन्दाखेरि तपाईँलाई लास्टमा चाहिँ कोर्स सकिने बेलामा हेत्तेरी पढाइ सेवामा बेकाममा क्लास जोइन गरिएछ भन्ने चाहिँ पर्दैन। त्यसको नैतिक जिम्मेवारी म लिन्छु। कुरा बुझ्नुभयो नि? त्यसको नैतिक जिम्मेवारी लिने आँट मसँग छ। त्यही भएर तपाईँले के कुरा बुझ्नु होला भने यो तपाईँले सबै टपिक्स पढाइसकेपछि सरले त यो लेभलको मेहनत त गरेकै हो है, अब पढ्ने कुरा आफूले हो भन्ने कुरा तपाईँ एउटा लोकसेवा तयारी गर्ने मान्छे होइन, एउटा ब्याङ्किङ सेक्टरमा जागिर खाने मान्छेले आफूले इभ्यालुएसन गर्नुहुन्छ। किनभने एउटा एक कक्षा दुई कक्षा पढ्ने स्टुडेन्टले त कुन सर आएर कसरी पढायो, कतिको चाहिँ आफ्नो लागि बोलो, कतिको विद्यार्थीको लागि बोलो भन्ने उसले स्पष्ट बुझ्छ भने तपाईँ त यहाँ त आफै टिचर हुनुहुन्छ, तपाईँलाई यो बारेमा मैले भन्न पर्दैन। त्यही भएर एन्टिबायोटिक पनि नसोच्नु होला र तपाईँलाई चाहिँ यो पढाइ सेवामा क्लास लिएर चाहिँ बिग्रेछु भन्ने पनि हुँदैन। यसरी चाहिँ दोस्रो नम्बर कुरा त्यो बुझ्नु होला है। र तेस्रो नम्बर कुरा तपाईँले के गर्नु त भन्दाखेरि एक दिन अघि मैले भने नि, यो एक दिन अगाडि चाहिँ के हुन्छ भन्दाखेरि एक दिन अगाडि नै तपाईँलाई टपिक्स थाहा हुन्छ, एक दिन अगाडि नै टपिक्स थाहा हुन्छ र यो टपिक्सको बारेमा चाहिँ बाहुनले वेद पढ्छ नि, तपाईँलाई घर थाहा छैन, तपाईँको घरमा पूजा लाउँदा बाहुनले के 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 पढेको हुन्छ तर केही पनि थाहा छैन। हो, त्यही तरिकाले चाहिँ तपाईँले घर एकपटक बाहुनले वेद पढेर आउनु होला। जस्तै कोर्स अथाह छ, यहाँ सिधै क्लासमा हाम फाल्दाखेरि के पढियो के पढियो त्यो होइन, त्यही भएर चाहिँ त्यो के पढियो के पढियो हुन्छ। त्यही भएर कमसेकम एक दिन अगाडि तपाईँले घर कोर्स हेरेर आउनुभयो भने के हुन्छ, मलाई क्वेसन गर्न सक्नुहुन्छ, नत्र जे पढे नि यास्मेन भन्न सक्नुहुन्न क्या। जे पढे नि नत्र यास्मेन भन्नुभयो भने तपाईँ क्लासमा आउनु र नआउनुको अर्थ छैन। त्यही भएर के गर्ने त भन्दा एक दिन अगाडि टपिक्स पढेर आउनु र त्यो टपिक्समा तपाईँले है, त्यो टपिक्समा तपाईँले घर पढ्दा कस्तो भयो है, त्यो टपिक्समा तपाईँले घर पढ्दा कस्तो भयो र यहाँ क्लास लिइसकेपछि के फरक पाउनुभयो है, यो यहाँ क्लास लिइसकेपछि के फरक पाउनुभयो, त्यो कुराको ग्याप एनालाइसिस गर्नु। घर आफूलै पढ्दा कस्तो थियो, यहाँ क्लास पढ्दाखेरि चाहिँ कस्तो भयो, यदि त्यो दुईटाको ग्याप चाहिँ सेम छ भने, त्यो दुईटा ग्याप चाहिँ सेम छ, घर पढ्दाखेरि जस्तो थियो क्लासमा आउँदा पनि त्यस्तै छ भने क्लास नपढ्नु, तपाईँको टाइम बर्बाद छ। कुरा बुझ्नुभयो नि, तपाईँको टाइम बर्बाद छ। र त्यो त्यसरी पढ्दाखेरि भन्दा घर खुरु खुरु घुँडा टेकेर घोक्दाखेरि बढी फाइदा हुन्छ र आफ्नो करियर बनाउनुहुन्छ, तपाईँको त्यसैमा भलाइ छ। र तर क्लास र चाहिँ यो के हुन्छ त भन्दाखेरि क्लास र यो घर पढ्दाखेरिको डिफ्रेन्ट छ भने है, डिफ्रेन्ट छ भने बल्ल क्लास पढ्नु है। किनभने क्लास चाहिएको किन हो, तपाईँले घर एक्लै पढ्दा गाह्रो भएको कुरा ट्युसन पढिसकेपछि सहजीकरण गरिसकेपछि केही न केही सुधार भयो भने क्लास लिनुको औचित्य हुन्छ, नत्र त्यसको कुनै अर्थ छैन जिकेको हकमा है। र यसरी चाहिँ तपाईँले यो दुईटा ग्याप एनालाइसिस गर्नुहोला। र 4 नम्बरमा के छ त भन्दाखेरि अब यो फेरि तपाईँलाई लाग्ला है, अनलाइन क्लासमा चाहिँ फेरि क्वेसन सोध्ने कुराहरू, यो गर्ने कुराहरू, त्यो गर्ने कुराहरू, सबै आएर भट्ट्याउने कुराहरू त्यो हुँदैन। अनलाइनमा तपाईँले सहयोग गर्नुभयो भने है, यो फेरि तपाईँलाई नै छोड्छु मैले, तपाईँले सहयोग गर्नुभयो भने भनेको के हो त अहिले एकछिनमा भन्छु म। तपाईँले सहयोग गर्नुभयो भने चाहिँ यो माइक अन हुन्छ, त माइक अन हुन्छ तपाईँ है, यो तपाईँले सहयोग गर्नुभयो भने यो माइक अन हुन्छ र माइक अनै राखेर पढाउँछु, जहाँ कि फिजिकल क्लास जस्तो भयो भने के हुन्छ, जस्तै म अहिले बन्द कोठामा छु, एक्लै छु, पढाउँदा पढाउँदै मोनोटोनस भइन्छ। यहाँले कम्प्युटरलाई हेरेर पढाउनु परेको छ, विद्यार्थी छ कि छैन, के हो कसो हो, कहाँ पढाउनु, फिजिकल पढाए जस्तो हुन्न के मजा। त्यही भएर फिजिकल जस्तै हुनको लागि तपाईँहरू माइक अन गरिदियो भने त तपाईँ त्यहाँ बोल्नुहुन्छ, क्वेसन सोध्नुहुन्छ, नबुझेको कुरा के हो भन्नुहुन्छ, अनि तपाईँको र मेरो अन्तर्क्रिया हुन्छ, अनि मैले तपाईँलाई क्वेसन सोध्छु, तपाईँले मलाई क्वेसन सोध्नुहुन्छ, अनि बल्ल पढ्नुको मजा हुन्छ। आएर खुरु खुरु बौलाले पढाउँदै पढाएको छ गएको छ, त्यो अर्थ छैन। त्यही भएर यो तर फेरि के हुन्छ भने यसमा एउटा चाहिँ बाधा हुन्छ क्या, त्यो तपाईँको एउटा सानो मिस्टेकले होल क्लास डिस्टर्ब हुन्छ, किनभने क्लासमा धेरै स्टुडेन्ट हुनुहुन्छ र त्यही भएर तपाईँले आफ्नो माइक त आफ्नो डिभाइस त ख्याल गर्न सक्नुहुन्छ नि त। क्वेसन सोध्ने बेला यो है ल बोल्नु भन्दाखेरि माइक अन गरेर क्वेसन सोध्ने, नत्र अघि पछि बन्द गरेर भिडियो अफ गरेर त्यो माइक अफ गरेर बस्नुभयो भने त मैले यताबाट अफ गर्न पर्दैन, होस्टले यताबाट अफ गर्न पर्दैन। त्यही भएर सदाका लागि तपाईँले गरिदिनु भयो भने, तपाईँले सहयोग गरिदिनु भयो भने मेरो कारणले क्लासमा माइक अन अफ हुँदैन, तपाईँको कारण भयो भने त्यसको जिम्मा म लिँदिनँ। कुरा बुझ्नुभयो नि, त्यो कुरा तपाईँले गर्नुपर्छ। अर्को कुरा त्यही भएर क्लास चाहिँ के हुन्छ भन्दाखेरि यसरी इन्टरेक्सन तरिकाले चाहिँ हामी अगाडि बढ्छौँ भन्ने चाहिँ एउटा मेरो बुझाइ हो। यो कुरा चाहिँ यसरी चाहिँ जानु पर्यो है। र यसरी यही तरिकाले गर्दाखेरि अब दुईटा अर्को कुरा चाहिँ तपाईँ के गर्नु त भन्दाखेरि पढ्ने बेलामा अब यो कुरा चाहिँ के गर्ने त भन्दाखेरि अलिकति ध्यान लाउनु होला। र पढ्ने बेलामा चाहिँ हाम्रो क्लासमा चाहिँ कस्तो हुन्छ भने अलिकति यो जिकेको हकमा है, जिकेको हकमा के हुन्छ भने अलिकति यो ट्रिक बेसमा चाहिँ म जान्छु है, किनभने तपाईँले घर पढ्ने भन्दा अलिकति फरक कुरामा चाहिँ म जान्छु। जस्तै उदाहरणको लागि भनेको के हो त भन्दा जस्तै यो भूमध्य रेखाले छुने महादेश 124वटा छन् भन्छु के मैले, भूमध्य रेखाले छुने महादेशहरू 124वटा छन् भन्छु। अब तपाईँले घर पढ्नुहुन्छ महादेश 7वटा, तर मैले भन्छु यहाँ महादेश 124वटा छन् भन्छु है, 124वटा छन् भन्छु। अब एक भनेको एसिया हो, एसिया हो, अनि दुई भनेको अफ्रिका हो, अफ्रिका हो, अनि चार भनेको के हो भन्दा दक्षिण अमेरिका हो, अमेरिका हो। यी महादेशले चाहिँ के हुन्छ भन्दा यो भूमध्य रेखालाई छुन्छ। त्यसो भए भूमध्य रेखालाई नछुने महादेश के हो? 124 बाहेक अरू हो, बाहेक अरू हो भनेर भन्छु है। अब यो कसरी छुट्याउने भनेको कुरा हामीले क्लासमा पढ्छौँ। जस्तै अब अग्लो यो भनेको भूमध्य रेखालाई नछुने महादेश कुन हो, छुने महादेश सबै कण्ठ भइहाल्यो नि त। जस्तै अर्को 167 को लम्बाइ लामो छ भन्छु मैले, 167 को मात्र लम्बाइ लामो, अरूको के हो त भन्दा चौडाइ लामो भन्छु मैले। त्यसो भए सातवटै महादेशको लम्बाइ र चौडाइ कण्ठ भयो, कण्ठ भयो। यसरी चाहिँ हामी जान्छौँ। अब फेरि अब तपाईँलाई 2-3 दिन क्लास फ्री हुन्छ है, तपाईँहरू आएर पढ्न सक्नुहुन्छ। पढ्ने स्टाइल के हो, कस्तो हो भन्ने कुरा आजको 1 घन्टाको कुरामा चाहिँ सिलेबसमै धेरै समय गइसकेछ। पढ्ने हामी ट्रिक बेसमा जान्छौँ र सामान्य कुरा बरु एक दुईटा कुरा संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो भन्ने छुट्न सक्छ, तर संयुक्त राष्ट्रसङ्घभित्रका कुरा, विशिष्टीकृत संस्थाका कुरा, त्यसमा भएका योगदानका कुरा, के के कुराहरू डिटेल तपाईँहरूले चाहिँ यहाँ ट्रिक बेसमा लिङ्क गरेर कसरी पढ्ने कुरा अघि नै कैलाश सरले भनिसक्नुभयो, त्यसको कुरामा डिटेल हामी त्यस्तो हिसाबले जान्छौँ। र प्रत्यक्ष जुममा जोडिनु भएका साथीहरू र फेसबुक लाइभबाट हेरेका सम्पूर्ण साथीहरूलाई मैले फेरि पनि विनम्र अनुरोध के गरेँ भने आज तपाईँहरूले चाहिँ मेरो जीकेको क्लासको लागि तपाईँलाई जिज्ञासा लाग्छ भने एकपटक यो मनोज शर्मा भन्ने फेसबुक पेजमा गएर पनि है, यो मनोज शर्मा भन्ने फेसबुक पेजमा गएर चाहिँ यसका एक दुईटा भिडियोहरू तपाईँले हेरिदिनु होला है। मेरो पढाउने स्टाइल त्यही हो, म अहिले जति बोले पनि जति गरे पनि पढाउने स्टाइल त्यही हो। र फेरि अब भोलि अर्को कुरा एउटा कुनै टपिक्समा लिएर चाहिँ कन्टेन्ट बेसमा जान्छु, तपाईँहरू फेरि त्यहाँ जोडिनु। 2-4 दिन तपाईँलाई फ्री हुन्छ र बुझेर मजाले ठिक लाग्छ भने जोइन हुनुहोला, नत्र नपढ्नुहोला र जहाँ ठिक लाग्छ त्यहाँ पढ्नुहोला। अल्टिमेट गोल तपाईँले आफ्नो चाहिँ लाइफलाई प्रयोगशाला नबनाउनु होला, मेहनत गर्ने, पास हुने अनि सकियो। अहिले नि पढेको छ ट्युसन, अर्को साल नि पढेको छ, त्यो नगर्ने, पास भएर चाहिँ जाने तरिकाले चाहिँ आजैबाट मेहनत गर्नुहोला भन्दै अब म आजको चाहिँ पहिलो सेसनको ओरिएन्टेसन क्लासबाट तपाईँहरूलाई चाहिँ कति कुराहरू भने, के के कुरा भने, यो कुरालाई चाहिँ राम्रोसँग मनन गरेर यो तरिकाले अगाडि बढ्नुहोला। र भोलिबाट फेरि हामीले के गर्छौँ त भन्दाखेरि कुनै एउटा टपिक्समै रहेर यसलाई निरन्तर रूपमा अगाडि जान्छौँ। तपाईँलाई 2-4 दिन त फ्री भइहाल्छ, त्यहाँ हेर्नुहोला र चित्त बुझे पढ्नु, नत्र चाहिँ नपढ्नु है। तपाईँलाई चाहिँ पढ्नै पर्छ, आइजा तँलाई पास गराउँछु मैले, त यो मेरो क्लास पढिनस् भने त फेल हुन्छस् भन्ने तरिकाले म गर्दिनँ। किनभने सबै कुराहरू चाहिँ त्यो जीकेको सबै लगभग 90 नम्बरकै एक्लै पढाउने भएपछि त्यो भोलि फेल भयो भने त्यसको जिम्मेवारी लिनुपर्छ। त्यो हिसाबले चाहिँ सुरुमै तपाईँहरूलाई पनि अलिकति तपाईँको पनि कर्तव्य हुन्छ, मेरो त झन् नैतिक जिम्मेवारी त कति छ कति छ, त्यो हिसाबले चाहिँ अगाडि बढाउँला है। ल, सबैलाई चाहिँ नमस्कार छ, आज यति गरौँ साथी।